हाम्रो देशको लागि उचित भनेको संवैधानिक राजसंस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका र एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ। हाम्रो छिमेकी सिक्किममा के भयो हामीले बुझेका छौँ। नेताहरूले नै देशलाई छिमेकीमा बुझाइदिएको हामीलाई सबैलाई थाहा छ। हाम्रा देशका नेताहरूको क्वालिटी, उहाँहरूको क्षमता, योग्यताको विषयलाई अथवा उहाँको क्रियाकलाप, भ्रष्टाचार गर्ने बानी र गर्दै आएको यो भ्रष्टाचारको कुराहरूलाई लिएर भन्न सकिन्न। कुनै दिन हाम्रा नेताहरूले नि यो राष्ट्रलाई कहाँ बुझाइदिन्छन् भनेर। त्यस कारणले यो राष्ट्रलाई बचाइराख्नको लागि राज संस्था अनिवार्य छ भन्ने मूल्य र मान्यता हामीले बोकेको छौँ।